पुर्रु पुर्रु। रसेरा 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 रसेरा। आइपुगेँ। आज चाहिँ होइन, काकोमा नेबुता मात्सुरीको लागि प्र्याक्टिस गरिरहेको थिएँ है। भिडियो चाहिँ टक्क हेर्नुहोस्। अहिले हाँडी गाउँ मतलब नेपालको ठ्याक्कै ठ्याक्कै त्यसै त्यसै जात्रा रहेछ कि, त्यसै टाइपको होइन लाग्यो। अनि त्यसपछि मैले हाम्रो नेपालको मतलब नेवार इन्द्र जात्राको त्यो फोटोहरू भिडियोहरू देखाइदिएँ। उनाजी ने उनाजी देखियो। हमारा जीना हराम कर दिया है। देखो, सुबह का 7 बज रहा है, पर गर्मी ने ऐसा तहलका मचा दिया है कि आज धेरै प्रब्लममा परेँ गाइस म। एकदम गाह्रो बनायो मलाई, यस्तो प्रब्लम आयो कि होइन, ठ्याक्कै निस्किन लागेको थिएँ होइन, ठ्याक्कै निस्किन लाग्यो भने बुढाले रोक भन्यो कि, ट्याक्क बोलायो होइन, केही नै गर्ला जस्तो गऱ्यो कि। अनि अस्ति देखाएको गीत देखाएर फेरि मैले बुढो मेरो भिडियो देखाएको थिएँ होइन, अनि त्यो भिडियो उसलाई मन पऱ्यो अरे कि, अनि अलिकति अनि नाचेर पनि देखाएँ। अब बुढो त रमाइरहेको छ। अब आधा घन्टा त्यतिकै गएको थाहै भएन। अनि 11:30 भयो गाइस अहिले फर्किँदाखेरि। अनि मलाई उमाइरे अर्को ओकाकुसामा पनि त्यो सँगै गयो, तिम्रो भाषा हामीले नबुझे पनि तिमीले गीत गाएको चाहिँ मनमै छिर्यो के। हेलो गाइस, नमस्ते, welcome welcome back to my new vlog. So guys, छत्र छोरा आइसक्यो यहाँ। गुड मर्निङ गाइस, नमस्ते सबैजनालाई फेरि पनि। आशा छ हजुर आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, स्वस्थ मस्त व्यस्त हुनुहुन्छ। सधैँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् होइन। आफूलाई जहिले पनि हेल्दी राख्नुहोस्, सबैसँग हेल्दी रिलेसन राख्न प्रयास गर्नुहोस् होइन। लाइफमा सबैभन्दा ठुलो खुसी नै रिलेसनबाट आउँछ कि। तपाईँको आफ्नो फ्यामिलीको रिलेसन राम्रो छ होइन, आफ्नो साथी, आफ्नो मान्छेहरूसँगको रिलेसन राम्रो छ भने तपाईँलाई त्यहाँबाट एउटा नयाँ ऊर्जा मिल्छ कि केही कुरा गरौँ, केही कुरा गरे पनि सपोर्ट मिल्छ होइन, हरेक कुरा गर्न ऊर्जा मिल्छ होइन। यदि तपाईँको कुनै पनि व्यक्तिसँग रिलेसन राम्रो छैन भने त्यो दिनै खराब हुन्छ कि। त्यही भएर एकदम एकदम राम्रो आफूलाई प्रत्येक दिन होइन, अरूलाई राम्रो देखाउनुभन्दा आफूभित्र चाहिँ राम्रो हुनु पऱ्यो कि। आफूभित्रको जो गुण हुन्छ नि, गुण त्यो राम्रो भएपछि दुनियाँले तपाईँलाई जस्तो सुकै जेसुकै भन्नुहोस् केही फरक पर्दैन कि। अनि गाइस म जान लागेको छु अहिले कपी किन्न के। बिहानै बिहानै भाषण छोडिहालेँ मैले होइन, त्यो कुरा पछि पनि गरौँला। तर म चाहिँ अहिले कपी सकिया छ टक्क लाएर होइन। ए किताब दिनु नि है पढ्नको लागि, प्रिन्ट दिन्छ कि, प्रिन्ट दिन्छ। अनि अब त्यो प्रिन्ट यति भइसक्यो, अब नेपाल भयो अब बरफ बेचेर, बरफ अब त्यो किन्न आउँछ नि त कपी कलम, पैसा किन्नु, पैसा तिरेर बेचेर पैसा आउँछ होइन। यहाँ त अब त्यो गोमी फाल्नुपर्छ, त्यो क्या कागज लेखेको कपीहरू अब पैसा तिरेर फाल्नुपर्छ हौ हामीले। एकदम उल्टो पो छ त यहाँ त जापानमा त है। जे होस् नियम चाहिँ खतरा बनाएको जापानिजले। गाइस फाइनली म जान चाहिँ यामाया भन्छ है। अनि आज चाहिँ मैले चाहिँ ब्रेकफास्ट सेकफास्ट सबै गरिसकेँ, अब बाँकी छ नुहाउन है। म चाहिँ अलिकति आजभोलि त्यो अल्छी भएको छु कि, छोरा अलिकति अल्छी हुँदैछ कि। छोराले खासै अब के हो, तलतिर जान लाग्यो माथितिर जान लाग्यो, छोराले अलि अल्छी अल्छी काम गर्दैछ। अहिले 2-4 दिनपछि दण्ड भेट्छ छोराले। अलिकति गर्मी छ नि त, ज्यान त्यत्तिकै थाकिन्छ, अनि काम नगरे पनि ल्यास हुन्छ कि गर्मीमा। अनि त्यही पनि आफ्नो एनर्जी चाहिँ मैले बचाइराखेको छु, त्यसरी खर्च गरिरहेको छैन। एनर्जी चाहिँ एकदम सेफ छ मेरो एनर्जी। गाइस फाइनली म हिँडिसकेँ यामाया भन्ने ठाउँमा होइन। टक्क यहाँ चाहिँ बाटो बनिरहेको छ है। ल यहाँ हेर्नुहोस् ल, यस्तो सेफ्टीका साथ बनिरहेको छ यहाँनिर होइन। कताबाट जाउँ, यताबाट जाउँ, कताबाट जाउँ, यहाँबाट जाउँ गाइस। यहाँबाट साइकल हिँड्ने ठाउँ, साइकल हिँड्नको लागि चाहिँ यहाँबाट बनाइरहेको छ। गाइस फाइनली यस्तो घाम, यस्तो घाम तात्या छ नि, यस्तो घाम तात्या, माँ कसम मरी जाऊँ का। क्या बात करे भाई, हमारे यहाँ गर्मी से बहुत बहुत यह हमारा जीना हराम कर दिया है। देखो सुबह का 7 बज रहा है, पर गर्मी ने ऐसा तहलका मचा दिया है कि जापान में नहीं नेपाल में भी ऐसा ही गर्मी है, हमें बताया है, बात बताया है गाइस। यसो रमाइलो के होइन। अब के गर्नु त होइन, छैन साथी कोही छैन, अब आफै बोल्ने आफै हिँड्ने, अब छायाले हेर्ने बोलाउने होइन। मान्छेले त बौला भन्छ होला हौ कहिले काहीँ त्यस्तो बाटोमा हिँड्ने मान्छेहरूले होइन। ल एक्लै एक्लै भिडियो बनाएछ यत्तरीका, अब के गर्नु त होइन, गर्ने चाहिँ के, अब आफूलाई खुसी त बनाउनु पऱ्यो जसरी पनि होइन। अरूसँग खुसी मागेर पाइँदैन, आफूले आफूलाई खुसी बनाउनै हिँड्ने हो होइन। दुनियाँलाई खुसी, दुनियाँसँग आश राखेर त काम छैन गाइस। ओके हो।
हावा चलिरहेको छ नि, हावा त्यो कपाल फिली फिली गरिरहेको छ गाइज। अहिले bye, take care, have nice day. म चाहिँ जान्छु यामाया है, यामाया गएर टक्क लगाएर म कपी कलम किनेर फर्केर आएर खानासाना बनाएर खाएर होमवर्कसम्म गरेर टेस्ट छ, टेस्टको प्याक खान्जी प्र्याक्टिस गरेर है। त्यसपछि म एकचोटि भेट्छु तपाईँलाई अब स्कुल जाने टाइममा भन्दा पनि म एकचोटि काम जाने टाइममा भेट्छु है। किनकि बिचमा म भ्लग हान्न पाउँदिनँ कि, यस्तो गर्मी छ नि हेर्नु, बाफ्रे बा, यस्तो घाम लागेको छ, टन्टपुरै घाम लागेको छ हेर्नुहोस् त। ल, यस्तो घाम लागेको छ, ल हेर्नुहोस्, यस्तो घाम लागेको छ, घाम यस्तो लागेको छ नि। Alright guys, bye, take care है, आफ्नो केयर गर्नुहोस् है मस्त। म आइहालेँ कि एकैछिनमा आइहालेँ, म ट्याक्कै बेलुका आउँछु, भ्लग हान्छु। गाइज हेर्नुहोस् यहाँ यस्तो बनाएको छ कि होइन, सौजीको दिन यो टाइम आज 23 गते होइन, 23 गते मेरो रिबिङ्गु नो युखा छ नि, रिबिङ्गु नो युखा मैले 11 बजीसम्म यो फोटो पठाएँ, एउटा 11 बजीसम्म फोटो पठाएन भने मलाई कल गरेर सिधै भन्छ कि तिमीले किन सौजी गरेनस् भन्छ कि, यस्तो खत्तम छ कि यो सौजी गरेको छ कि मैले गाइज, यत्रो एरिया है, पसिना छुट्यो है। अब गाइज म नुहाउँछु, टक्क गरेर म खाना बनाएर खान्छु गाइज। आज त किचन पनि सफाइ छ, तर यस्तो फोहोर छ हेर, अब आफ्नो पर्सनली भए पो मजाले टल्काएर राख्नुहुन्थ्यो। अब सार्वजनिक त सबैले फोहोर गरिहाल्छ नि, अब मैले एक्लैले सफा गरे हुँदैन होइन। गाइज आज मौसम पनि हेर्नुहोस्, वेदर तपाईँलाई देखाइदिइहालेँ, टक्क लगाएर हेर्नुहोस् त है, वेदर हेर्नुहोस्, रमाइलो छैन आउमरी है। आउमरी किन रमाइलो नहोस् त, छत्र जस्तो मान्छे आएर यहाँ राज गर्न थालेछ। अब छत्रले अब एक वर्षभित्र, 2 वर्ष, एक वर्ष, अब यो वर्ष त गइहाल्यो, अब एक वर्षमा राज जमाउँछ छत्रले। अब 2 महिनापछि हाम्रो रेउ सर्नेवाला छ, योबाट एकीमा सर्छ। त्यहाँ चाहिँ अलिकति रमाइलो होला गाइज, त्यहाँ चाहिँ किनकि मान्छेहरू जापानिजहरू धेरै भेटिन्छ नि त यता एकीतिर, अनि काम गर्ने ठाउँमा त्यहाँ नजिकै उमी छ, अनि त्यहाँ जापानिजहरू भेटिन्छ नि त, त्यहाँ अनि टक्क लगाएर जापानिजहरूले गफ हान्नुपर्छ। त्यसो खासै खतरा गफ हान्दा आउँदैन, तर पनि अब आफूले आउने चिजहरू रेन्स्यु गर्ने भने यस्तो गफ हानिदिने बुढाबुढीहरूसँग गाइज। त्यो बेला चाहिँ अलिकति रमाइलो होला, हिउँ पर्छ हिउँ, अनि त्यो बेला चाहिँ ह्याप्पी हुनु। ए, हिउँ पर्दा चाहिँ म त त्यही वेटिङमा छु कि, हिउँको वेटिङमा छु कि म यहाँ कस्तो हुन्छ, पुरै भरिन्छ कि, पुरै भरिन्छ, पुरै भरिन्छ, हिउँले भरिन्छ होइन। ओइ धन्न लडेन, पुरै हिउँले भरिन्छ है, पुरै हिउँले भरिन्छ। हामी गएको, हामीलाई साइकल चलाउनु दिँदैन है, अनि गएकोमा हामी हिँड्दै जानुपर्छ लुकुर लुकुर। 10 मिनट लाग्ने बाटो त हामीलाई लगभग 35 मिनट लाग्छ, त्यसरी हिँडेर जानुपर्छ। अनि वाउ, त्यसपछि फेरि त्यस्तै हारु नाचो आउँछ, त्यसपछि फेरि हिउँ पर्छ, अनि हिउँ पर्दै गर्दा हामी यो ठाउँ छोडेर जानुपर्छ गाइस। त्यसपछि मेरो सपनाको मेन ठुलो सहर आउँछ, त्यसपछि त्यहाँ गएर चाहिँ रतन नाकेसँग भ्लग हान्नुपर्छ गाइस, नाके दाईसँग, नाके दाई भनेर रतन दाई कि मतलब मान्छे कतिले मलाई भनिरहेको हुन्छ नि, रतन जस्तै रहेछौ, रतनले जस्तै भ्लग हान्ने रहेछौ भन्ने हो है। ठिक छ, अब रतन नै त होइन म, तर पनि रतनकै कपी पनि गरे होइन म, आफ्नो शैलीले, मेरो आफ्नो आफ्नो शैली छ। म चाहिँ अरू कपी गरेर के मजा, आफ्नो नयाँपन दिए पो त त्यो नयाँ चिजहरू अरूले जान्छ त होइन। त्यही चिज सबैले कपी गरेपछि त नमजा भयो नि त गाइस। अहिले म नुहाउनु जान्छु त, टक्क नुहाइ धुवाइ गरेर फ्रेस भएर खाना साना खाएर, टेस्ट पनि छ, टेस्टमा पास त हुनुपर्छ जसरी पनि होइन गाइस। अनि टेस्टमा पास त एनी how गर्नुपर्छ। ल गाइज, फाइनली, कालो पेस्ट लाउनु पऱ्यो है। फाइनली गाइज, अब छोरा गयो नुहाउनलाई है। Bye guys, take care, have a nice day. म अब ठ्याक्कै आज चाहिँ हाम्रो नेबुता मात्सुरी भन्ने छ होइन, अनि त्यो नेबुता मात्सुरीको चाहिँ आज प्र्याक्टिस गर्ने रे। अनि त्यही भएर आज जुत्ता नलिएर आऊ, हिजो चप्पल लगाएर गएको थिएँ मैले होइन। छोरा त बबाल छ नि, छोरा त त्यो मतलबै लाग्दैन कि मलाई त, त्यो मान्छेले जेसुकै भनेर जब गरोस् मलाई मतलब लाग्दैन कि। अनि छोरा त हिजो चप्पलमा गएको थियो स्कुल होइन। अनि आज चाहिँ हाम्रो हाचिगाचुमा, हाचिगाचुको 2 तारिकमा हाम्रो नेबुता मात्सुरीमा स्पेन मतलब अब इङ्ग्लिस खासै आउँदैन, नेबुता मात्सुरीमा हामीलाई लैजान्छ होइन त्यहाँनिर, अनि नाच्ने हो कि। हाम्रो नेवार काठमाडौँ जस्तै लाग्छ कि त्यो बाजा बजे, मुदरी बजा हुन्छ, बाजा बजा हुन्छ होइन। अनि ठ्याक्कै म देखाउँछु गाइस, टेन्सन नगर्नु, सब देखाउँछु म। अनि त्यो बेला चाहिँ हामीले लाँदैछ कि, लाँदैछ। अनि त्यसको प्र्याक्टिस आज छ, नाच्ने प्र्याक्टिस। भनेपछि अर्को शुक्रबार चाहिँ नेबुता मात्सुरी छ, यो भोलिको हप्ता। गाइस अहिले बाई, म नुहाउन जान्छु है त। Hello guys, I am Chhatra, नझुकिनु है, म चाहिँ गएको जान लागेको छु है। अनि आज हाम्रो गएकोमा चाहिँ नेबुता मात्सुरीको प्र्याक्टिस छ कि। हिजो मैले सुरिपा लगाएर गएको थिएँ होइन, अनि आज चाहिँ जुत्ता लगाएर आऊ भनेको छ कि बुढीले, बुढीले भन्नु मतलब सेन्सेले। अब यस्तो आउँछ नेपाली भाषा, बुढीले भन्नु आउँछ है, मतलब सेन्सेले। अनि आज नेबुता माचुरी छ ठ्याक्कै नेवारी मलाई त्यो सुनेर ठ्याक्कै बाज्यो, ठ्याक्कै काठमाडौँ गएको आउँछ कि ठ्याक्कै त्यस्तै बाजा बजा हुन्छ, त्यस्तै मुरली बजा हुन्छ नि, तर अलिक डिफ्रेन्ट चाहिँ हुन्छ, तर त्यस्तै कि त्यस्तै नाचेर हिँडेर त्यो एउटा यस्तो उ जस्तो के यहाँ पनि नेवार जस्तै ए मतलब कुरो के यस्तो कुरो गरेर गाई चाहिँ यस्तो नेवारी बस्ती जस्तै लाग्छ कि कहिलेकाहीँ त। 8को महिना अर्को प्रत्येक वर्ष 8को महिना यसपालि हामीलाई लान्छ अनि अर्को साल त लाँदैन, किनकि नयाँ स्टुडेन्ट मात्र रहेछ होइन। गाई हेर्नुहोस् घाम यस्तो छ, यस्तो घाम छ होइन, गाह्रो छ गाइज, के गर्नु है, के गर्नु अब बाँच्नै परिरहेको छ। Guys bye guys, bye अहिले बाई है। अब एकचोटि भरे काममा जाने बेला भेट्छ है त, बाई।
いいですか、じゃあ、
大丈夫
やってみたいと思います。いいですか。ラセラ、ラセラっていうのはもう本当に誰やる？18歳同士でラセラやる？一緒に3人、3人。やる。やる。
रसे रसे रसेरा रसे रसे रसेरा रसे रसे रसेरा सेरा रसेरा रसे रसे रसेरा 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 रसेरा। हेलो गाइज, हेलो गाइज, गर्मी सास फुस्किला जस्तो छ हौ गाइज। फाइनली म गाइज काममा आइपुगेँ है। हिजो र अस्ति छुट्टी थियो, आजदेखि जब छ अब शनिबारसम्म, अनि आइतबार छुट्टी हुन्छ, फेरि आइतबार छुट्टी हुन्छ, सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार एक दिन छुट्टी हुन्छ, अनि अझै जब छ गाइज, अझै जब छ गाइज। फाइनली म आइपुगेँ। आज चाहिँ होइन गएकोमा नेबुता मात्सुरीको लागि प्र्याक्टिस गरिरहेको थिएँ है। भिडियो चाहिँ टक्क हेर्नुहोस्, अहिले थोरै मात्र छ क्लिप होइन। नेपालको ठ्याक्कै ठ्याक्कै त्यस्तै त्यस्तै जात्रा रहेछ कि त्यस्तै टाइपको होइन लाग्यो। अनि त्यसपछि मैले हाम्रो नेपालको मतलब नेवार इन्द्र जात्राको त्यो फोटोहरू भिडियोहरू देखाइदिएँ। अँ उनाजी ने उनाजी देख्यो भन्दै थियो बुढीहरूले। फेरि बुढीहरूले भन्नुहुन्छ जापानिजहरूले सेन्साईहरूले पुर्रु पुर्रु। यसपालि चाहिँ हामी जान पाउँछौँ, अरू साल चाहिँ पाउँदैनौँ गाइज। यसपालि चाहिँ जान पाउँछौँ किनकि यसपालि हामी नयाँ हौँ, अनि नयाँ मात्र ल्याउनुपर्छ। अर्को साल फेरि अर्को साल आउने मान्छेहरूलाई बच्चाहरूलाई लैजान्छ गाइज। फाइनली है अब आफ्नो घर भएको भए, घरमा आफ्नो घरको काम भएको भए त आमालाई ए म त गर्मी छ सुतेर बस्छु जाँदिनँ कतै भनेर भन्नुहुन्छ नि त। काम अब केही काम छ भने पनि अब यहाँ त अर्को ठाउँमा आएको छैन, अब जसरी पनि गर्नै पर्ने हुन्छ कि। अब होइन दुःख भए पनि घर, सुख भए पनि घर, भोकै भए पनि घर, अनिदो आँखा गए पनि घर, जसरी भए पनि काम गर्नु पऱ्यो होइन, आफूलाई पुऱ्याउनु पऱ्यो। त्यही हो, विदेश आएपछि एउटा बाध्यता हुन्छ, जसरी पनि नगरिकन कसले गर्छ भन्ने हुन्छ। फ्यामिलीलाई पैसा माग्यो पनि फ्यामिली पनि पुरै ऋण काटेर आउँछ नि त। अनि त्यही हो, विदेश आउँछु भनेर प्लान बनाउनु सजिलो छ, तर त्यत्तिकै विदेश आएर भोग्नलाई गाह्रो छ होइन। गाह्रो नमानौँ हामीले है, भोगौँ है, बिस्तारै हरेक कुराहरू भोग्दै जाँदाखेरि स्ट्रङ भइन्छ होइन। गलत बाटो नलागौँ, आफूलाई आफ्नो विचारले हिँडाऊ होइन, अनि आफूलाई जहिले पनि सकारात्मक सोचमा राखौँ। कोही नकारात्मक मान्छे आएर तपाईँको बारेमा दुई शब्द भने पनि तपाईँ ताली बजाइदिनुहोस् लागि, तपाईँले मलाई राम्रो बुझ्नु भएछ भनेर ताली बजाइदिनुहोस् होइन। अनि त्यही हो, नराम्रो मान्छेको सङ्गत लागेपछि आफू पनि नराम्रै भइन्छ, अनि राम्रो मान्छेको सङ्गत लागेपछि राम्रै भइन्छ। बुढापाकाको कुरा सुन्छ नि त होइन, अनि आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भन्छ नि त। चोरसँग हिँड्यो चोरै हुन्छ, फटासँग हिँड्यो फटाइ हुन्छ, इमान्दारी भलाद्मीसँग हिँड्यो भने भलाद्मी नै हुन्छ होइन। त्यही भएर आफूले के बनाउने, मेन त भविष्यमा गएर आफूले के बनाउने भन्ने कुरामा डिपेन्ड गर्छ। तपाईँलाई जे बनाउनु छ होइन, लाइफमा गएर तपाईँलाई एउटा यस्तो पर्सन बनाउनु छ होइन, जुन आफूले आफूलाई नै गर्व गरोस् कि त्यो पर्सन बनाउनुहोस् कि त्यो पर्सन बन्नलाई तपाईँ मिहिनेत गर्नुहोस् होइन। त्यो पर्सन बनाउनको लागि तपाईँले हरेक कुराहरू झेल्नुपर्छ, हरेक कुराहरू भोग्नुपर्छ। अझै आफूले इमान्दार राख्नु छ भने त तपाईँलाई हरेक मान्छेले हेप्छन्, तपाईँले कुनै भ्यालु पाउनुहुन्न, तपाईँले कुनै पनि इज्जत पाउनुहुन्न होइन। किनकि अहिले चाहिँ इमान्दार मान्छे चाहिँ भ्यालुलेस हो कि अहिलेको जमानामा, अहिलेको जुन जेनेरेसनमा मलाई लाग्छ कि त्यो चाहिँ मलाई लाग्छ होइन। जुन दिन त्यो मान्छे इमान्दार मान्छे जब सक्सेस हुन्छ नि, तब मान्छेले पुज्छ कि त्यो मान्छेलाई, वाउ यसले यो त खतरा मान्छे यो निस्क्यो भन्ने हुन्छ कि। सकेसम्म त इमान्दार मान्छेले दबाउने खोज्छन् मान्छेहरू, त्यही विचार नमिल्ने मान्छेहरू मिल्छन् अनि हाम्रो विचारलाई दबाउन खोज्छन्। तर गाइज आफ्नो विचार कायम राखौँ गाइज। अहिले बाई।
धेरै भाषण ठोक्यो होला मैले। म काममा जान्छु, काममा गएर अब बेलुका फर्किएर थोरै भकाउँछु नि त। बाई गाइस, अहिले bye, tata, take care. Hello guys, finally छोराको छुट्टी भयो है त। छोराको छुट्टी 11 बजे भयो होइन, तर 11:30 बज्यो कि। कारण के भयो भन्दा त नि होइन, अझ धेरै प्रब्लममा परेँ गाइस म। एकदम गाह्रो बनायो मलाई, यस्तो प्रब्लम आयो कि होइन, ठ्याक्कै निस्किन लागेको थिएँ होइन, ठ्याक्कै निस्किन लागेको थिएँ, बुढाले रोक भन्यो कि। अनि सेफले, मतलब हाम्रो बसले, बुढाबुढी हो दुईजना है, बुढाबुढी मात्र छ। अनि आज म एक्लै थिएँ, अनि त्यसपछि तिनजना मात्र चलाइदिएको आज होटल अनि रेस्टुरेन्ट हो। अनि मलाई रोक भने, म त ठ्याक्कै निस्किन लागेको थिएँ, ठ्याक्कै 11 बजेको थियो, सबै काम सकेर रोक, निस्किन लागेको थिएँ नि, रोक भने, किन भने। अनि त्यसपछि ट्याक्क बोलायो होइन, केही नै गर्ला जस्तो गऱ्यो कि। अनि अस्ति देखाएको गीत देखा अरे फेरि, बुढो अलिकति खाएको थियो होइन। अनि अस्ति देखाएको गीत देखा कुन भने, अस्ति ओदोरी गरेको, ओदोरु, ओदोरु, इस्योनी ओदोरु वा ओदोरु नो उता मिसेते कुरेता भनेर भन्यो। त्यसपछि यसो सोचेँ, अनि यसो सोचेँ के भन्नु, मैले भिडियो देखाएको थिएँ होइन, मेरो मतलब मैले मेरो भिडियो देखाएको थिएँ होइन। अनि त्यो भिडियो उसलाई मन पऱ्यो अरे के। अनि अलिकति रक्सी खाएको थियो नि त, अनि बुढोले जसरी पनि देखा भन्यो, अनि मैले देखाइदिएँ होइन। बुढोले आधा घन्टा झुलाइदियो भने त्यही नाचिदिने, मलाई नाचेर देखा अरे, त्यो गीत गाएर देखा अरे होइन। अनि त्यसपछि अनि नाचेर पनि देखाएँ। अब बुढो त रमाइरहेको छ, अब कहाँ अहिले फर्किनु होइन। अनि त्यसपछि आधा घन्टा त्यतिकै गएको थाहै भएन। अनि 11:30 भयो गाइस अहिले फर्किँदाखेरि। अनि मलाई उमाइ रे, अर्को ओक्याकुसामा पनि त्यो सँगै होइन। अनि ओक्याकुसामाले के भन्यो होइन, तिमीलाई जापानिज भाषा नआए पनि, गाउन नआए पनि, तिमीले तिम्रो भाषा हामीले नबुझे पनि तिमीले गीत गाएको चाहिँ मनमै छुयो अरे के। तिमीले, मैले नेपाली भाषामा गीत गाइदिएको होइन, अनि तिमीले गीत गाएको चाहिँ मनमै छुयो अरे। अनि ठिक छ, ओके छ, उमाइ, उमाइ राम्रो छ, जे होस् अब गाउन प्र्याक्टिस गर यताउता भन्दै थियो। अनि मैले चाहिँ, अनि 本当、本当に頑張ります、ありがとうございます भनिदिएँ। साँच्चै नै म मेहनत गर्छु, धन्यवाद भनिदिएँ होइन। अनि फाइनली गाइज खुसी लाग्छ यो कुरामा चाहिँ होइन। अनि कुरा त्यस्तो केही भएन है, त्यही कुरा हो। अब गफ त हान्नु पऱ्यो नि। अनि यसो के, अब जापानिजहरूले यति सम्मान गर्छन् कि होइन, अब यस बुढोले के भन्छ थाहा छ, मतलब अब बुढोले कन्सर्ट हान्नुपर्छ भन्छ कि, अब तँ म मिलेर कन्सर्ट हान्नुपर्छ, अनि त्यसपछि टिप्स पनि टन्नै पाउँछ होला है हामीले। तर क्या बुढो अब 65 वर्षको बुढो हो, अनि बुढी चाहिँ 55 वर्षको छ होइन, अनि बुढाबुढी हो, अनि होटल रेस्टुरेन्ट चलाएर पैसा छैन, 65 वर्ष, अनि एकदम माया गर्छ। जाने बेला बुढीले चाहिँ 500 खसक्क निकालेर दियो होइन। अनि त्यसपछि अनि बुढोलाई नभन, तँलाई मात्र दिए।